हस्पिटलमा नि भन्छ, किनकि मेरो छोरीको भिडियो एक्सरे गर्ने भनेर मैले यहाँ लिएर आएको थिएँ। मेरो छोरीलाई 1 बजे रातिबाट लिएर आउँदा 8 बजेसम्म मेरो छोरीको मुखमा न पानी न केही खानेकुरा केही पनि परेको थिएन। ऊ त्यसै कमजोरी नै थियो। मम्मी भोक लाग्यो भन्थे, पानी तिर्खा लाग्यो भन्थे, किनकि मेरै कारणले गर्दा छोरी केही हुने हो कि भनेर मैले त्यो पानी पनि 8 बजेसम्म खाएको थिएन। सिस्टर नि हुनुहुन्छ कि उहाँ डाक्टर नि हुनुहुन्छ त्यो त मलाई थाहा भएन। उहाँ आउनुभयो, अब भिडियो एक्सरे गर्ने हो, पानी खान दिँदा हुन्छ भन्नुभयो। उहाँ आफैले भन्नुभयो। मैले भने कि बच्चाले पानी खान खोज्दैछ सिस्टर, के गर्ने होला भन्दा अब भिडियो एक्सरे गर्ने, पानी खान दिनुहोस् भनेर आफैले नै पानी खुवाइदिनु भयो। पहिला मैले 2 ढक्कन, मेरो छोरीको मुख एकदम सुकेको थियो, घाउ भइसकेको थियो, भित्र सबै औषधिले उसलाई औडा छुटाइराखेको थियो। अब खुन पनि 4-5 चोटि थुतेर लैजानु भयो डाक्टरले। पहिला लैजानु भयो, पहिला लैजाँदाखेरि खुन जमेछ, भएन यो, फेरि थुतेर लैजान पर्यो भनेर 4 फेर आएर खुन थुतेर त्यो कमजोरी बच्चाको बिहान साँझ भोमिट गरेर आएको बच्चाको पेटमा केही छैन, त्यस्तो कमजोरी बच्चाको 4-5 फेर आएर उहाँले खुन थुतेर लैजानु भयो। खुन थुतेर लैजाएपछि बच्चा कमजोरीले भित्र उसलाई दुख्यो, दुखेर उसले भोमिट पनि गर्यो। भोमिट गरेपछि उसको खाली पेट भयो, खाली पेट भएपछि उसको मुखै पुरै सुकेको थियो। मैले सलाइन 8 बजेसम्म मेरो बच्चालाई 1 बजेदेखि 8 बजेसम्म सलाइन चढाइराखेको थियो। मैले निकाल्दै डाक्टर कतिखेर आउनुहुन्छ, मेरो छोरी सिरियस भयो, डाक्टर छिटो गरिदिनु न, भिडियो एक्सरे गरिदिनु न, उसलाई बढी पीडा भयो भन्दा 5 मिनट मैले फोन गर्दैछु, 5 मिनट आइपुग्नु भयो गेटमा भन्नुभयो। 8 बजेसम्म डाक्टरै आउनु भएन। नआएपछि के भन्नुभयो, उहाँले पानी पिलाइदिनु भयो। अब भिडियो एक्सरे गर्ने हो, पिलाइदिए हुन्छ भने पिलाइदिनु भयो। मैले 2 ढक्कन पिलाइदिएँ। अनि पिलाएपछि नानीले अझै पानी मागिराखेको छ, डाक्टर के गर्ने होला भने होइन खाना दिनुहोस् अब त हुन्छ भिडियो एक्सरे गर्दा भनेर मेरो नानीले त्यो चिसो पानी थियो, त्यो बच्चाले चिसो पानी थियो 2 घुड्की यति मात्रै खाएको, त्यो खानाले मेरी छोरीको अब डाक्टरले भन्नुभयो कि आमाले त्यति मेरो गल्ती भयो कि 2 ढक्कन मैले पानी खुवाउनु मेरो गल्ती भयो, किनकि मेरो छोरीले त्यो पानी नै खोजेकी रहेछ। अब अनि त्यो पानी खुवाउँदाखेरि अब उहाँलाई बहाना भयो कि आमाले पानी खुवाइदिएर बच्चाको फोक्सोमा पानी गएर मुटु जाम भयो अरे।
जस्तै उहाँहरूले सलाइन चढाउनु भएको थियो त त्यो पानी होइन, सलाइनबाट त पानी जान्छ नि। उहाँहरूले सलाइनसित औषधि पेल्नु भएको छ, पेल्नु भएको छ, पेल्नु भएको छ। अनि एक पानी उसो डाक्टर नि सिस्टरले भन्नुभयो अब तपाईँले पानी पिलाउँदा हुन्छ भनेबाट बल्ल मेरो बहिनीले एक ढकना पानी पिलाइदियो। मलाई थाहा भएन, मेरी छोरीलाई इलाज गर्दा गर्दा मेरी छोरी मरिहोली भनेर मैले मात्र म र 3जना मान्छे लास उठाउन भनेर म आएको थिएँ। रहेछ यहाँ त डाक्टरको कमजोरी रहेछ मेरो छोरी मरेको। 8 बजीसम्म 5 मिनटसम्म आउँछ, आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ भन्दा भन्दा 8 शुक्रबार 1 बजे बाबुलाई लिएर नानीलाई लिएर आएको, शनिबार 8 बजीसम्म डाक्टर आउँदै आएन। कस्तो छ बच्चा चेक गर्न एकचोटि पनि बच्चा त्यो आएन। नआएपछि नानी अब तपाईँ मेडिसिनको कारणले चाहिँ नानी मरिन् भनौँ न। अब बिना चेक गरिकन चेक अल्ट्रासाउन्ड पनि गरेको छैन, नानी कस्तो छ भने चेक पनि गरेको छैन।
मेडिसिनको कारणले
अनि मेडिसिन खिलाएको छ, त्यसले के आधारमा कुन मेडिसिन सिस्टरले
त्यो औषधि खिलायो कसले? औषधि
औषधि त सिस्टरनीले खुवाए आएर, सिस्टरनीले नसाबाट हाल्दी उसलाई, नसाबाट हाल्दी।
के आधारले खिलाएको, के आधारले खिलाएको?
त्यो तपाईँहरूलाई चाहिँ अनि कसले अनि औषधि आएर अलिअलि चेक जाँच गरेर यो औषधि दिनु है भनेर त भन्यो होला।
अनि हामीले रिसिप्ट पनि
कसैले भनेन सर, कसैले भनेन।
तपाईँ मेडिकलमा गएर औषधि लिन जानुभयो होला नि,
माग्यौँ।
भाइ, मैले भाइलाई औषधि लिन पठाएँ।
तपाईँले कुन औषधि लिनु भएको छ थाहा छ त्यसको?
त्यहाँ उसमा चाहिँ एउटा दुई तिनवटा सुई थियो, त्यसमध्ये अब त्यसभित्र अब दबाईवाला के के थियो त्यो लिस्टमा।
हजुर, त्यो औषधि लेखिदिने व्यक्ति थाहा छ?
सिस्टर्नी हो, त्यही सेतो लगाएको सिस्टर्नीले हो लेखिदिएको, त्यही भित्र छ त्यो सिस्टर्नीलाई नि मैले चिन्छु, त्यो सिस्टर्नीलाई मैले राम्रोसँग चिन्छु।
हजुर, त्यही उसमा सिस्टर भित्रैबाट
त्यो सिस्टर हजुर सिस्टर्नीले नै लेखेर दिनुभएको।
उहाँले लेखिदिनु भयो औषधि।
चार यो बिल काटेर आउनुहोस्, हजुरको भिडियो एक्सरे हुन्छ, सबै हुन्छ, यो बिल काटेर आउनुहोस् भनेर।
जस्तो उहाँ चाहिँ डक्टर नै हो त उहाँ?
होइन, डक्टर नै होइन कि डक्टर हुँदै होइन, डक्टरै थिएन, मेन डक्टरै आउनु भएको थिएन।
होइन, डाक्टर हजुरको एकजना पनि थिएन क्या त्यहाँ, एकजना।
मैले त सिरियस केस लिएर आएको थिएँ सर।
यदि डाक्टर त्यहाँ आउँथ्यो भने।
उसले त्यति बेला हुन्न, भिडियो एक्सरे हुन्न, अन्त ठाउँ रिफर गर्नु भनेर मैले सायद मेरो छोरीलाई मैले बाँच्न नच मैले काठमाडौँ नै मैले प्लेनबाट नै पुऱ्याउँथेँ मैले, तर यहाँ हुन्छ भनेर मैले 4000को मैले त्यो चेकअप गर्ने तिनी खुन सुन्केको भिडियो एक्सरे सबै हुन्छ, यहाँ 24 घन्टा खुल्ला हुन्छ भनेर मैले यहाँ लिएर आएँ। 4000को मैले त्यो बिल काटेँ, औषधिको छुट्टै बिल काटेँ मैले, चेस्टको पनि एक्सरे गर्न त्यो फेरि छुट्टै काटेँ। त्यति काटेर पनि मेरो छोरीको टाइममा औषधि उपचार भएन, न भिडियो एक्सरे भयो। भिडियो एक्सरे भएर उसलाई त्यही अनुसारको औषधि चलाउँथ्यो भने मलाई केही थिएन सर, तर भिडियो एक्सरे नगरिकन उसले कुन औषधि त्यो बच्चा कति कमजोरी थियो भने उसले पनि देखेको थियो होला, उसलाई त्यो नसाबाट दिँदा उसलाई बढी डोज भयो। उसको मेन्टली उसलाई मानसिक रूपमा त्यो बच्चालाई कति कमजोर बनायो त्यो औषधिले। मेरो छोरी मर्ने बेलामा मेरो छोरीको नाक र मुखबाट पुरै गाजीसँग औषधि नै उसले फालेछ। मैले काखमा राखेर रोक्दा मेरै काखमा परान गयो। मेरो छोरीको नाक र मुखबाट पुरै औषधि नै फाले, ब्लड हुन्थ्यो भने मेरो यहाँ हातैभरि दाग लाग्ने थियो सर पुरै। तर गाजीसँग उसले रातो रातो खालको औषधि पुरै फाल्यो। त्यो देखेपछि म बिहोस भएँ। उसलाई बाबु के भयो नानी भान्जी भनेर म बिहोस भएँ। मान्छे मरिसकेपछि बल्ल यो उसको डक्टरहरू बल्ल त्यो बेलामा कि यो हामीले हेरेका भन्न पार्नलाई अब मेरो छोरीको छातीमा पम्पिङ गर्न आए, बल्ल मरिसकेपछि बल्ल पम्पिङ गर्न आए यिनीहरू। यहाँ मुखमा यत्रो लामो त्यो बचाउनलाई गरेर भने लामो के राखे, मैले त्यो हेर्न गएँ, हेर्दा त यत्रो मोटो पाइप थियो सर यहाँ मुखमा। मेरी मरिसकेको छोरीलाई यो किन राख्छ, यो निकाल्दे भनेर मैले त्यो निकाल्न पठाएँ। छाती हेर्दाखेरि यत्रो दाग थियो त्यो पम्पिङ गर्दा त्यो बच्चाको छाती पछाडि यो हिपमा सर हेर्नु चाहिँ यति ब्लड जस्तो जम्यो थियो मेरी छोरीको, यति ब्लड जस्तो जम्यो थियो। त्यसपछि अनि त्यसै गरेर अब उहाँहरूकै लापरवाहीको कारणले मेरी छोरी मऱ्यो। म 100% भन्छु मैले, किनकि
ठिकै छ। उहाँले के भन्नुभएको छ, क्यामेरा फुटेज चेक गर्न सकिन्छ भन्नुभएको छ नि। 15 मिनटमा डक्टर आउनु भएको भनेर भन्नुभएको छ। क्यामेरा फुटेज छ भने हामी क्यामेरा चेक गर्न, रिचेक गर्न त सकिन्छ नि। कति मिनटमा कति डक्टर चेक गर्न आउनुभयो, कुन डक्टर आउनुभयो, कुन डक्टरले मेडिसिन दिनुभयो, भिडियो एक्सरे भयो कि भएन, क्यामेरा फुटेज त चेक गर्न सकिन्छ नि।
कुन डक्टर आएको रहेछ, कुन डक्टर आएको रहेछ,
अनि म आइसकेपछि मैले भने किन यस्तो लापरवाही भयो, बच्चा यस्तो तगडा बच्चा किन मऱ्यो भन्दा मर्छ बच्चा, 100मा 99% बच्चा मर्छ, 1-2% मात्र बच्चा बाँचेको हुन्छ।
99% बच्चा मर्छ, 2% यस्तो भनियो यो मेडिकलले, डक्टरले त्यही भनियो।
आरती हस्पिटलमा जानु डेली बच्चा मरेको छ, डेली बच्चा मरेको छ भने कि यस्तै क्वेसन दियो कि त्यसले मलाई एन्सर दियो।
डक्टरले अरू अरू हस्पिटलको उहाँले उहाँको डक्टरले उहाँ अरू अरू हस्पिटलको उदाहरण दिनुभयो, किनकि उहाँले आफ्नो हस्पिटलको राम्रो अरूलाई भन्ने, अरूलाई यस्तो उस्तो भन्ने, राम्रोसँग चेकअप गराउने, राम्रोसँग आफ्नो हस्पिटलको ऊ गराउने गरे पो हुन्छ। अरू अरू हस्पिटलको उहाँले किन उदाहरण दिनुहुन्छ? आफ्नो हस्पिटललाई पो उहाँले राम्रो बनाउने हो। अरूले फल्नाले यति मारे, फल्नाले यति मारे भनेर उहाँ बस्न पाउनुहुन्छ?
आफ्नो हस्पिटल राम्रो गर्न पर्यो।
उहाँ बस्नै पाउनुहुन्न। 99% मरेर जान्छन्। त्यसमा मेरो छोरी पनि त पऱ्यो नि। डक्टर भएको त्यो बच्चा मार्न हो कि बच्चा बचाउन, बिमारी बचाउनको लागि यिनी डक्टरहरू भएका हुन्? मलाई त्यो चाहियो।
डक्टर आखिरी माथि हुनुहुँदैछ, तबसम्म यिनीहरूले 5 मिनटसम्म डक्टर बोलाइदिनु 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 भन्दा त्यो डक्टर आउन आएन। जब म गएपछि 5 मिनटमा डक्टर बोलाउनु ल्याउनु भएको, मैले मिडिया बोलाउँछु भन्दा 5 मिनटमा डक्टर आयो कि 2 मिनटमा आयो कि डक्टर भनेपछि मैले जब मिडियाको नाम लिएँ नि, डक्टर बोलाउनु होइन नि, म भर्खर मैले मिडियालाई बोलाउँछु भनेपछि 2 मिनटमा डक्टर माथि तल आयो भनेपछि मेरी छोरी छटपटाउँदा त्यो माथि र तल किन आएन, किन हेर्न आएन?
2 मिनटमा, 5 मिनटमा, 2 मिनटमा त्यो ठुलो डक्टर आयो भनेपछि मैले 8 घन्टासम्म राख्दा आएन। किन हेर्न आएन?
त्यसले त मेरो छोरीलाई लापरवाही, चरम लापरवाहीको कारणले छोरी मरिकियो।
त्यस्तो तगडा 1 बजे आएको बच्चा टाठै मसँग सुते होइन सर, मैले सुते होइन, उनी सुते होइन।
बरु घर राखेमा छोरी बाँच्थिन् होली, यहाँ ल्याउन छोरी मरिकियो।
8 बजेसम्म नानी मजाले बोलिराखेछ, बाबा कतिखेर आउनुहुन्छ, मम्मी बाबालाई देख्न मन लाग्छ, बाबालाई कतिखेर घर जाम, यिनीहरूले मार्छन् मलाई, घर जाम, घर लिएर जानुहोस् कि मलाई किन यो हस्पिटलमा लिएर आउनुभएको, मलाई घर लिएर जानुहोस् भने त्यति बच्चा रोयो। त्यो सिस्टरनीले पनि सुनिहे मेरो बच्चा रोएको। त्यति गर्दा मैले भिडियो एक्सरे गरेर मेरी छोरीलाई के रोग पत्ता लाग्छ कि भनेको भएर मेरी छोरीलाई बाबाले गाडी लिएर आउँदै हुनुहुन्छ, नानी 5 मिनट रोक भन्दै सान्त्वना दिँदै राख्दै गरेँ। तर आखिरमा मेरो छोरीले आफ्नो बाबाको मुख हेर्न पनि पाइने, न यो संसार हेर्न पाएँ। सर मलाई के भन्नु, म के भन्नु?
त्यसो भए तपाईँहरूको के छ, अब मागहरू के छ, के होस् भन्ने चाहनुहुन्छ, पीडितलाई न्यायको लागि के गर्नु?
अब हजुर यस्तो छटपटेर बिमारी भएर बिस्तारमा थला परेर आएर नानी यहाँ मरेको छ, मेरो छोरीलाई बुझाउनु पर्यो। उहाँ मोटरसाइकलमा लिएर आएको, बाइकमा लिएर आएको पेसेन्टलाई यहाँ आएर मर्छ भनेपछि सुन्नुहोस् न, कसको गल्ती हो? त्यो त डाक्टरको लापरवाहीको गल्ती हो नि। हामीले न्याय पाउनुपर्छ। अब कडा भन्दा कडा न्याय अब नियम अनुसारको कारवाही हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो, हाम्रो माग पुरा हुनु पर्यो।
नियम अनुसारको कारबाही हुनु पर्यो। अन्त डक्टरको जुन डक्टर यतिसम्म त्यो आएन नि 7 घन्टा हाम्रो जुन बच्चालाई वेटिङ गराउनु त्यसको लाइसेन्स पनि खारेज हुनुपर्छ।
खारेज हुने, लाइसेन्स खारेज गर्नै पर्छ।
लाइसेन्स त्यसको खारेज हुनुपर्छ। किनभने
मेरी छोरीलाई मारेको ज्यानमा राखेको नि लाइसेन्स खारेज गर्नै पर्छ, गर्नै पर्छ।
डक्टरको दायित्व हो कि टाइममा आएर पेसेन्टको उपचार। आन्दाबाट 12, 12:30 बजे रिफर गरेको, रिफरको रिपोर्टमा पनि प्रत्यक्ष देख्न सकिन्छ आइसियु बेडमा इमर्जेन्सी आइसियु पिआइसियु बेडमा राख्न भनेर उहाँबाट एम्बुलेन्समा अक्सिजन लगाएर पठाएको थियो बच्चालाई है।
रिफर गरेको
अनि उहाँबाट नोट ल्याउने बित्तिकै यहाँ आएर
माथि।
हामी न्यायिक छानबिन गठन गर्न आएका हौँ। आइदिनुहोस्, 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 आइदिनुहोस्। हामीलाई गरिएको छ, हुनुपर्छ भन्ने हामीलाई प्रतिबद्धता चाहियो।
यस्तो के डक्टरहरू एउटा दुईटा तिनटा डक्टर भइरहन्छ नि,
हेर्नुपर्छ नि, हेर्ने कर्तव्य हो नि त।
इमर्जेन्सी
एउटै डाक्टर थिएन अर्को दिन।
घन्टा त्यत्रो 8-8 घन्टा ल्याउनु पनि नभएको।
8-8 घन्टा समय डाक्टर नआउनु चरम लापरवाही भयो नि।
त्यही त लापरवाही हो। त्यो 8-8 घन्टासम्म पनि होइन, हेर्नुपर्छ नि यहाँ बच्चालाई।
होइन, त्यही त नि।
त्यस्तो आम्दाबाट
अस्पतालमा गएर यस्तो कहीँ पनि हुँदैन।
के आम्दाले रिफर गरिदिएको नि त, आम्दामा डाक्टर नभएर मेडिकल कलेज जानुहोस् भैरवा भनेर उहाँबाट एम्बुलेन्स खोजेर यहाँ लिएर आएको।
अहिले त्यो आम्दामा ल्याउने भन्ने कुरो त एकदम घटिया हो कि।
त्यही त नि,
यो चोनाङले हेपाटाइटिस भएको निश्चय पनि त्यो हेपाटाइटिस भयो के त्यो नानीलाई त्यो झ्याप्पै अपरेसन गर्नु पाए सन्चो हुन्थ्यो, बरु सरकारीले गर्छ।
त्यही त नि।
राति हो
राति 12 बजे
त्यो डाक्टरहरूले उतिखेर गरिदिएको
आम्दाबाट रिफर
बाँच्थ्यो के,
बाँच्थ्यो होला
म पनि कहिले कहिले भर नभएर बस्दा
भर्खरै थियो नानी।
तपाईँले देख्नु भएको थियो?
नजिकैको हामी त नजिकैको।
एकछिन
एक्सिडेन्ट भएर लिएर आएकालाई यहाँ छुँदै छुँदैन, फर्काइदिन्छ।
त्यही त नि, कस्तो हस्पिटल रहेछ होइन, बरु देवता लानु पाएको भए केही हुन्थेन के।
यहीँ बसेको छु म, बस्दा हेरेको। देख्दा होइन, त्यहाँ अञ्चल अस्पतालमा त लग्यो भने छ्याप्पै गरिदिन्छ कि एपेन्डिक्सको त्यो एकदम तुरुन्तै गरिदिन्छ, एक्सरे पनि भिडियो पनि तुरुन्तै हुन्छ, त्यो इमर्जेन्सी त गर्छ।
त्यो अब त्यहाँ सरकारीमा भोलिपल्ट शनिबार भयो, त्यही भएर पनि प्राइभेटमा लगे छिटो हुन्छ भन्ने बुद्धि भयो नि त। त्यस्तो हुन्छ भने कहाँ जाने हो चाहिँ?
सरकार त्यो
बच्चालाई के भएको रहेछ?
पेट दुखो भनेको खास सामान्य पेट दुखो भनेको के खास त।
पेट दुख्यो, एपेन्डिक्स भएको हुन्छ त्यति बेला मर्ने एपेन्डिक्स भएको हो कि उपचार पाइन कि त्यति त्यही हो।
के
यति चाँडै मान्छे कहाँ थियो, यस्तो
ले
फुटो फैलियो, त्यही भएर बिचरा। सरकारी पनि राम्रो गर्छ कि मान्छेले सरकारी पनि जान्नन्। सरकारी अञ्चलमा एकदम राम्रो गर्न लाग्छ कि अञ्चल त राम्रो छ।
भित्र जान दिन्न, भित्र जान दिन्न। र
उपचार झ्यापझुप पाइनछ कि झ्यापझुप उपचार पाए केटी मर्ने।
बरु बुटोल परालीमा लगेको भए पनि हुन्थ्यो कि।
पराली त एकदम छिटो।
बुटोल पराली लानु पर्ने कि आम्दामा ल्याएछ कि यिनीहरू फेरि। त्यही आम्दामा नि यिनीहरूलाई दिमाग त कहाँ थियो त आत्तिको बेलामा, त्यही उसले डक्टरले।
बुटोलमा त्यति राम्रा राम्रा अस्पताल छ,
त्यही त
त्यही त नि,
यहाँ ल्याउनै परेको थिएन।
पर्ने थिएन कि
त्यही उसले आम्दाले यहाँ रिफर गरिदिएछ भने के आम्दाले गर्दा हो।
आम्दाले रिफर गरेको।
अस्पतालले जाँलानन् भन्छ,
अञ्चल अस्पताल पनि हेरिदिन्न र रातिमा त
हेर्छ, एकदम राम्रो हेर्छ।
अब आत्तिएको बेलामा पहिला आम्दा ल्याइराखेको उपचार गर्नलाई त्यहीँ लगे।
अरू
अब त्यहाँ लाँदाखेरिमा के अरे ल यहाँ छैन रातिमा सेवा, परालीमा लैजानुहोस् भनेर यहाँ पठाइदियो।
यो प्राइभेट भयो भने प्राइभेटले त त्यस्तो गर्दैन क्या, आफ्नो तरिकाले आफ्नो यही दिउँसोको टाइममा मात्रै गर्छ, रातिमा मतलब हुन्न यिनीहरूले प्राइभेट
के फेरि भोलिपल्ट शनिबारको दिन भयो, आजको ड्युटी भ्यायो, शनिबारको छुट्टीमा दिएर बस्ने डाक्टरहरू, त्यही भएर पनि हो कि।
होइन। त्यो अञ्चलमा त सरकारले उ गर्नै पर्छ, इमर्जेन्सीमा त खटाएकै हुन्छ, जस्तो शनिबार होस् जे होस्।
इमर्जेन्सीमा त गर्छ, इमर्जेन्सीमा त।
यति राम्रो गर्छ कि सरकारीमा त एकदम राम्रो रहेछ।
प्राइभेटमा त अब
सुत्केरीहरू बनाउनु पनि एकदम राम्रो सफाइ, अनि त्यो सुत्केरीहरू बस्ने ठाउँ पनि सफा छ, तपला जान नदिने, राम्रो के डाक्टरहरू राम्रा राम्रा राखिएछ कि अञ्चल अस्पतालमा।
सुत्केरीहरूलाई पनि।
आउँदा आउँदै ल्याएर यसरी पेट दुख्छ भने सरकारी गर्नु पाएँ बाँच्ने बच्ची कि बाँच्ने बिचरा।
यहाँ त के अरे आमाको गल्ती छ भन्ने भन्छन् नि, के हो डाक्टरहरूले त्यही
गल्ती होइन,
आमाको गल्ती त हामीले त त्यत्र बुटोलमा त्यत्र अस्पताल भयो मैले है, उहाँ त्यत्र अस्पताल भएर यहाँ ल्याएन, आमाको गल्ती त हो।
आमाले पानी खुवाएर।
अरू त खानेकुरा त के खाने हो बिरामीले भन्नु पर्यो,
पानी दिएर दुई ढक्कन पानी, मिनी वाटरको बोतलको दुई ढक्कन पानी अरे।
आमाको त गल्ती के हुने र, यो पनि हस्पिटलै हो क्या। अब उनले
त्यहाँ
त्यही त नि,
झन् राम्रो हस्पिटल लिएर आयो भन्नुभयो
जानेन नि कि नजानेको के त
अब डक्टरले रिफर गरेपछि
मेडिकल कलेज भनेपछि ठुलो डाक्टर हस्पिटल हो भनेर ल्याइ क्या आमाले त।
त नि।
यहाँ त अरू कुरो भएन कि जस्तो यहाँ ल्याउनको ऊ त मेडिकल कलेज भनेपछि ठुलो हो, छिटो
नजाने रे
होइन, आमाहरूले छोराछोरीलाई कसले ऊ हुन्छ भन्छ र
मेडिकलको उपचार हुन्छ भन्ने भयो नि। त्यही त नि।
फेरि अब डक्टरले उताबाट रिफर गरेपछि यता ल्याइन् उनले, त्यही त
उसले त मेडिकल कलेज भनेपछि एकदम ठुलो हस्पिटल हो, छिटै उपचार हुन्छ भन्ने भयो क्या बिचरा।
आत्तिएको बेला ल्याइन्।
त नि।
बिचरा, अब जान्दैन नि केटीहरू कहाँ।
हुनुपर्छ। हामी यहाँ कुनै उच्छृङ्खल घटना या हामी कुनै आन्दोलन हिंसा गर्न आएको होइनौँ। हामीलाई छिटोभन्दा